थोरै विषय राख्न चाहन्छु। वालेन्द्र शाह खास बोल्दैनन्, उनी बरबराउँछन्, उनलाई बरबराउन मात्रै आउँछ, उनलाई बोल्न आउँदैन। जतिपटक उनी बोल्छन् त्यति बेला बरबराइरहेका हुन्छन्, जति बेला उनी लेख्छन् त्यति बेला बरबराइरहेका हुन्छन्। त्यसकारण उनको विशेषता भनेको बरबराउनु हो र हिजो पनि उनी बरबराए। अब हिजोको बरबराई चाहिँ नेपालको इतिहासमा यति लज्जास्पद बरबराई नेपालका कुनै पनि प्रधानमन्त्रीहरूको थिएन आजसम्म। यद्यपि नेपालका सबै प्रधानमन्त्रीहरू मोदीको गोजीभित्र कसरी अटिन्छ, नेहरूको गोजीभित्र कसरी अटिन्छ, या अटल बिहारी वाजपेयीको गोजीभित्र कसरी अटिन्छ, या हर्दनहल्ली डोर्दे गौडा देवगौडाको गोजीभित्र कसरी अटिन्छ, या पीभी नरसिंह राव पामुलापति वेङ्कट नरसिंह रावको गोजीभित्र कसरी अटिन्छ भनेर नै नेपालमा आजसम्म भएका प्रधानमन्त्रीहरूले प्रयत्न गर्थे। तर यिनले चाहिँ निर्लज्ज ढङ्गबाट बरबराउने काम गरे र नेपालको राष्ट्रिय स्वाधीनतामाथि वालेन्द्र शाहको यो अभिव्यक्ति निकै नै लज्जास्पद, निकै नै टिटलाग्दो, निकै नै दयनीय र यो अक्षम्य उनले नेपालको राष्ट्रिय स्वाधीनतामाथि अपराध गरेका छन्। मिडिया मार्फत बालेन्द्रको कानले सुन्दैन, उनलाई सुन्न रुचि छैन, उनलाई हेर्न पनि रुचि छैन, तर तपाईँहरूले लगेर सुनाइदिनु होला। पहिलो कुरा, नेपाल र भारतको बिचमा 30 ठाउँमा सीमा, सरी, एउटा जिल्लामा हाम्रो सीमा छ नेपाल र भारतको बिचमा। त्यो मध्ये 23वटा जिल्लाको 70 भन्दा बढी र ठाउँमा भारतले अतिक्रमण गरेको छ। जम्मा 27वटा जिल्लामा सीमा छ, 23वटा भन्दा बढी जिल्लामा भारतले अतिक्रमण गरेको छ, 70 भन्दा बढी ठाउँमा अतिक्रमण गरेको छ। 60,000 हेक्टर भन्दा बढी जमिन नेपालको भारतले अहिले मिचिरहेको छ। नेपालले भारतको मिच्ने जमिन बाँकी कहाँ छ? बाँकी जमिनै कहीँ छैन, नेपालले मिच्ने ठाउँ नै कहीँ छैन। वालेन्द्र शाहले कहाँबाट देखे? यो बडो उद्वेग लाग्दो कुरा छ एउटा। दोस्रो कुरा, सीमा मिच्ने भनेको त त्यो देशको सेनाले या त्यो देशको प्रशासन गएर, सेना या प्रशासनले अर्को देशको जमिन कब्जा गर्नेलाई मिचिएको भनिन्छ, यही होइन होला र भने। या सेना जानु पर्यो या प्रहरी जानु पर्यो या त्यो देशको प्रशासन संयन्त्र गएर अर्को देशको भूभागलाई कब्जा गर्नेलाई सीमा अतिक्रमण गरेको भनिन्छ होला। वालेन्द्र शाहलाई भनिदिनु पर्यो, नेपालको सेना, नेपालको पुलिस या नेपालको प्रहरी प्रशासन अथवा नेपालको प्रशासनिक संयन्त्र भारतको कुन ठाउँमा छ अहिले? मलाई एउटा मात्रै भारतको जमिनमा नेपालको एउटा मात्रै सेना देखाइदिनुहोस्, एउटा मात्रै भारतको जमिनमा नेपालको एउटा मात्रै पुलिस देखाइदिनुहोस्। ए बालेन्द्रजी, देखाउनु पर्यो नि, नेपालले मिचेको ठाउँमा त नेपालको सेना गएर मिचेको हुनु पर्यो, नेपालले मिचेको ठाउँमा त नेपालको पुलिस गएर मिचेको हुनु पर्यो, नेपालको प्रशासन यन्त्र गएर मिचेको हुनु पर्यो। कुन ठाउँ छ भारतमा नेपाली सेनाले भारतको जग्गा मिचे? अब नेपालीहरू कोही भारतमा छन् भने, कोही नेपालीहरूले भारतमा खेती गरिराखेका छन् भने त्यसलाई मिचेको अर्थ लाउने हो भने त दिल्लीभरि नेपाली छन्, लखनऊभरि नेपाली छन्, 60 लाख नेपालीहरू भारतमा छन्। यस्तो कुतर्क, यस्तो हास्यास्पद तर्क, यति सस्तो तर्क गर्न उनलाई अधिकार कसले दियो? तेस्रो कुरा, नेपाल जब इस्ट इन्डिया कम्पनी थियो, इस्ट इन्डिया कम्पनी जब नेपालमा आयो त्यो बेलादेखि लगातारसम्म नेपालको राजनैतिक प्रणालीमा, नेपालको आर्थिक प्रणालीमा र नेपालको सांस्कृतिक प्रणालीमा, तिनटैमा, यो तिनवटै प्रणालीमा भारतको लगातार हस्तक्षेप छ। त्यो आजसम्म कन्टिन्यू छ। नेपालले भारतको राजनैतिक प्रणाली, भारतको सांस्कृतिक प्रणाली र भारतको आर्थिक प्रणालीमा त नेपालले केही पनि गर्न सकेको छैन। उसलाई हस्तक्षेप गर्ने कुरा, अतिक्रमण गर्न सक्ने कुरा, माइक्रो म्यानेजमेन्टसम्म भारतले अहिलेसम्म हेरिराखेको छ। नेपालको चाहिँ आर्थिक सारा हाम्रो अर्थतन्त्र भारत निर्भर अर्को अर्थतन्त्र छ हाम्रो सीमाको कारणले गर्दाखेरि, व्यापारको कारणले गर्दाखेरि। र त्यो सीमा र व्यापार मात्रै होइन, राजनैतिक अपराध या राजनैतिक सन्धिको कारणले गर्दाखेरि भारत निर्भर छ। तर बडो उद्वेग लाग्दो कुरा उसले अहिले गरिराखेको छ। अब यो किन गर्यो होला मुख्य कुरा यहाँ जान जरुरी छ। मुख्य कुरा चाहिँ यहाँनिर हो। नेपालका सबै प्रधानमन्त्रीहरूले केही न केही भारतलाई बेचेर पद्म शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, महेन्द्र, त्रिभुवन, सूर्यबहादुर थापा, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड, यी सबै प्रधानमन्त्री भएको बेलामा केही न केही नेपालले भारतलाई बेच्ने, नेपाली राष्ट्रिय स्वाधीनता बेच्ने र भारतको अगाडि लम्पसार पर्ने एउटा चलन छ, प्रचलन छ। आज बालेन्द्र शाहको दाजु रविन्द्र वीरविक्रम शाह भारत जाँदै हुनुहुन्छ। आज रविन्द्र लामिछाने, रवि लामिछानेजी उहाँ जाँदै हुनुहुन्छ। रवि लामिछानेजी आज जाने, एकदम फिल्मी तरिकाबाट संसदमा गएर हिजो नेपालले भारतको सीमा मिचेको छ भनेर भन्ने र भारतले नेपालको 70 भन्दा बढी भूभागमा 60,000 भन्दा बढी हेक्टर जमिन र 23वटा भन्दा बढी जिल्लामा भारतले जो दबदबा दिएर अतिक्रमण गरेको छ त्यो पनि जायज हो भनेर भनेको हो बालेन्द्र शाह। बालेन्द्र शाहको हिजोको अभिव्यक्ति भारतले सयौं वर्षदेखि, नेपालको सयौं वर्षदेखि इस्ट इन्डिया कम्पनीको पालादेखि नेपालमा मिच्दै आएको जो उसको प्रभुत्व छ, हामीले चाहिँ भारतीय साम्राज्यवाद भनेका छौँ। भारतीय साम्राज्यवादले मिचेको नेपाली भूभागलाई, मिचेको जमिनलाई बालेन्द्र शाहले चाहिँ वैधानिकता दिने काम गरेका छन्। यो राष्ट्रिय स्वाधीनताको बारेमा मामलामा साह्रै ठुलो अपराध हो। यो भित्र के छ त भन्दाखेरि हामी छर्लङ्ग यो भन्न सक्छौँ, हामी सिधा सिधा यो भन्न सक्छौँ कि बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्री होइन, बालेन्द्र शाहलाई भारतको एउटा राज्यको मुख्यमन्त्री बन्ने रहर छ र उनी नेपाललाई भारतको एउटा प्रान्त बनाउन चाहन्छ। जसरी लेन्दुप दोर्जीहरूले बनाए त्यस्तै बनाउन चाहन्छ। मेयर हुँदाखेरि ग्रेटर नेपालको गफ र प्रधानमन्त्री भइसकेपछि यो प्रोभिन्स नेपालको उनको जुन नियत देखिन्छ यो निकै नै भयावह छ र निकै नै डरलाग्दो छ। यो कुनै क्षम्य अपराध होइन। बालेन्द्र शाहले हाफ प्यान्ट र गन्जी लगाएर खुला मञ्चमा बसेर हजारौं पटक उठबस गरेर नेपाली जनतासँग माफी माग्नुपर्छ। अनि मात्रै अब भर्खर दुई तिहाईले, झन्डै झन्डै दुई तिहाईले प्रधानमन्त्री बनेका छन्, चुपचाप घन्टी छाप भनेर हाल्ने साथीहरूलाई या भोटरहरूलाई अपमान धेरै गर्नु पनि भएन। तर बालेन्द्र शाहले नेपालको राष्ट्रिय स्वाधीनताको मामलामा जे गरेका छन्, उनले खुला मञ्चमा गएर उठबस गरेपछि मात्रै र अब आइन्दा यस्तो अभिव्यक्ति म कहिल्यै दिन्न भनेर मात्रै यो क्षमाबाट उनले क्षमा पाउनेवाला छन्। र आज रवि आज भारत जानु र बालेन्द्र शाहले हिजो भन्नुको मतलब चाहिँ या त रासोपा पार्टीभित्र भारत भन्दा भारतको नजिक को छु भन्ने दुईजनाको बीचमा, दाजुभाइको बीचमा लडाइँ छ, या त तिमी भन्दा पनि म अब्बल छु नि भारतको गुलामी गर्न त आइराखेको रवि त केही पनि होइन, म यहाँ छँदैछु त, मैले भनिसकेँ भनेर एउटा डिप्लोमेटिक, एउटा कूटनैतिक सन्देश दिने र म चाहिँ तिम्रो सबभन्दा बढी नजिक छु भनेर देखाउने, बरु म चाहिँ तिम्रो तलुवाभित्र पनि मुनि पनि बस्न तयार छु भनेर देखाउने, यो निकै निर्लज्ज खालको जस्तो लाग्छ मलाई। र अर्को एउटा यो के अरे यस्ता अभिव्यक्तिहरू संसदबाट हटाइदिए पुग्छ भन्छन् के साथीहरू, या संसद वाद मान्नेहरू संसद, अब संसदको रेकर्डबाट हटाएर के गर्ने? उनले के बोले सबै क्यामेरामा रेकर्डमा छ, इन्टरनेटभरि रेकर्डमा छ। यो आजभोलि यो संसदको रेकर्डबाट हटाउन जरुरी छ जस्तो मलाई के लाग्छ? के अर्थ छ र त्यसको? हिजो अस्ति पो संसदको रेकर्डबाट हटाएपछि उसको साउन्ड नै जान्थ्यो कि हराउँथ्यो, किन अन्त रेकर्ड गर्ने ठाउँ हुन्थेन, त्यति बेला काम लाग्थ्यो होला। आजभोलि यसको केही अर्थ छैन, यो कुनै सजाय होइन। यो संसदको रेकर्डबाट प्रधानमन्त्रीको त्यो अभिव्यक्ति हटाएर बालेन्द्र शाहले माफी पाउँछ नि त, यो पाउनेवाला छैन। त्यसकारण यो चाहिँ उनले माफी नमागिकन, कान नसमातिकन यो कुरा हल हुन्छ जस्तो मलाई लाग्दैन। जो विषय छ, अब यो मैले अघि नै भने कि बालेन्द्र शाह र रासोपा, रवि लामिछाने र रासोपाबाट, रासोपा जसरी आयो, रासोपाको जे अहिले सिद्धान्त छ, यसबाट तपाईँ हामीले मिडियाका साथीहरूले या पोलिटिकल मान्छेहरूले या नागरिक समाजले या बुद्धिजीवीहरूले या साहित्यकारहरूले, कविहरूले या नेपाली नागरिकले कुनै अपेक्षा राख्नु भनेको कोहीले कसैले अपेक्षा राख्छ भने म अपेक्षा राख्ने साथीहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँले वालेन्द्र शाहबाट नेपाली समाज फेरिन्छ भनेर अपेक्षा राख्नुभयो भने तपाईँले तारे भीरमा गएर निधार ठोक्नुभन्दा अर्को कुनै तपाईँसँग हुनेवाला छैन, अरू कुनै विकल्प हुनेवाला छैन। त्यसकारण तारे भीरमा गएर निधार ठोकेर टाउको ठोकेर मुरमुरिन मन छ भने यो सरकारसँग या रासोपासँग या रवि लामिछाने र वालेन्द्र शाहसँग अपेक्षा राखे हुन्छ। हिजोको नियमावलीले के भन्यो त भन्दा संसदमा अहिले दुई तिहाई ल्याउने हामी सबै अपराधीहरू छौँ, हामी सबै अपराधीहरू छौँ, हाम्रो मुद्दा सबैको मुद्दा अदालतमा छ, अदालतमा मुद्दा चलिराखेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा, विभिन्न मुद्दाहरू। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अदालतमा दर्ता हुनुको मतलब नै उसको केही न केही त उसको त्यहाँ छ भनेर या त अनुसन्धानमा छ भनेर त प्रश्न देखिन्छ नि त। त्यस्तो मान्छे सत्तामा बसेपछि त आफ्नो सम्पत्ति शुद्धिकरणको मुद्दालाई प्रभावित हुँदैन र भने यति सामान्य कुरामा पनि दुई तिहाईको बहुमत लगाएर उसले त्यो नियमावली पास गर्नको निम्ति संसदमा व्हिप जारी गर्छ भने त्यो भित्रको अपराधको नियत के हो त भन्दाखेरि यसको चाहिँ एउटा मलाई यहाँ आज यो रूपचन्द्र विष्टको एउटा कोटेसन छ, तपाईँहरूलाई म साथीहरूलाई सुनाउन चाहन्छु। जो झुट बोल्दैन त्यो मण्डले होइन भन्नुहुन्छ कि उहाँले, जो झुट बोल्दैन त्यो मण्डले होइन, जो अपराध गर्दैन त्यो पनि मण्डले होइन। अपराधीको अपराधमा सरकारले या न्यायालयले कारवाही गर्न सक्दैन रे के। जो झुट बोल्दैन त्यो मण्डले होइन, जो अपराध गर्दैन त्यो पनि मण्डले होइन। अपराधीको अपराधमा यस्तो सरकारले कारवाही गर्न सक्दैन, जो कारवाहीमा पर्छ त्यो अपराधी होइन भन्नुहुन्छ कि उहाँले। त्यसकारण अपराधीहरूलाई कारवाही गर्न नसक्ने नियमावली कानुन ल्याइसकेपछि यो अपराधीहरूको सरकारमा, अपराधीहरूको सत्ताबाट तपाईँ हामीले अपेक्षा गर्ने के?